ढुङ्गे कला पार्कभित्र रहेको यो ढुङ्गा, ठुलो ढुङ्गाभित्र भगवान बुद्ध रहेको छ। यहाँ यसरी देख्न सकिन्छ, बनिरहेको छ यो। हाँसु हाँसु बोलु बोलु झैँ लागिरहेको छ यो हेरिराख्दाखेरि। यो ठ्याक्कै के बनाउँदै हुनुहुन्छ सर? यो ठ्याक्कै जानकारी गराउनु न, के छ यो?
हजुर, डक्टरले आँखाको उपचार गरिरहेको, टर्च लगाएर हेरिरहेको छ नि, त्यो सर।
आहा, ओ ठ्याक्कै होइन,
हजुर,
यो अलिकति मात्रै बनिएको छ, सबै पुरा भइसकेको छैन।
अब यो आधी यति नै हो, देखाउनुको लागि मात्रै हो।
ए यति मात्रै आँखाभित्र ठ्याक्कै यो आँखाको आकारभित्र डाक्टर पनि छ, बिरामी पनि छ होइन, उपचार गर्दै गरेको। कुन डाक्टर हो यो? यो चाहिँ को हो? सन्दुक रुइत। यो सन्दुक रुइत नै किन तपाईँले यो ठ्याक्कै यो ढुङ्गामा सन्दुक रुइतको आँखा?
उहाँ अब एक त वर्ल्ड दुनियाँकै चर्चित डक्टर होइन, आँखाको लागि अब नेपालमा धेरै अब आँखा दृष्टिविहीनहरूलाई
हरूलाई चाहिँ
दृष्टि दिनुभएको छ उहाँले। उहाँको बराबर अरू हुनुहुन्न सायद नेपालमा चाहिँ डक्टरहरूमा, अरू अरू विधामा हुनुहुन्छ होला होइन, आँखाको विधामा चाहिँ मलाई चाहिँ त्यस्तो लागिरहेछ। र यहाँबाट दिएको कन्सेप्ट अनुसार नै मैले अब यो बनाइरहेको छु। अनि महावीर पुन लगायत कुलमान घिसिङ लगायत होइन, सन्दुक रुइत उहाँहरूको चाहिँ लिस्टमा भएको कारणले अनि मैले चाहिँ सन्दुक रुइतलाई चुज गरेँ। ढुङ्गा पनि आँखाको सेपको ठ्याक्कै भेटाइयो होइन, अनि आफै निस्कियो भनौँ न, यो आफै हुँदै गयो, कोही प्लानिङ थिएन, आफै हुँदै आयो।
हो हो, त्यो यो प्लान थिएन। यो तपाईँ कति सालदेखि यस्तो काम गर्दै हुनुहुन्छ?
छैन सर, म ढुङ्गामा फर्स्ट टाइम हो यो।
यो फर्स्ट टाइम र पनि कतिको सहज छ त काम गर्नलाई, कतिको सजिलो छ पहिलाचोटि होइन?
अब सहजता त ठिकै छ, मजा आउँछ, प्यासन छ होइन, गर्नलाई सोख छ, मजा आउँछ, त्यस्तो साह्रो त केही भएको छैन।
हो।
तर ढुङ्गामा अब ढिलो चाहिँ ढिलो अलिक,
यो कति लाग्यो यो तपाईँको यो यति यति खोप्नुलाई?
4-5 दिन भइसक्यो।
4-5 दिन भइसक्यो। यो ढुङ्गै मात्र होइन त, सिमेन्ट त मिसेको छैन, प्योर ढुङ्गा।
हजुर, छैन नि, प्योर ढुङ्गा, पुरै ढुङ्गै ढुङ्गा।
यो त शताब्दीसम्म रहने चिज हो नि होइन?
हजुर, यो चाहिँ अब टुटाएर फुटाएर नफ्यालुन्जेलसम्म त रहिरहन्छ नि।
कस्तो लाग्छ हजुरलाई यो यसरी अब यो धरान ४ मा होइन यस्तो काम गर्नु पाउँदाखेरि, ढुङ्गा खोपेर अब विद्वानहरूको होइन चित्र खोप्नु पाउँदाखेरि?
रमाइलो लागिरहेछ नि सर, अब एकदम रमाइलो लागिरहेछ हामीलाई त। हजुर, एकदम रमाइलो लागिरहेछ, हामीले श्रमदानमै गरिरहेछौँ होइन,
श्रमदानकै रूपमा तपाईँ काम गरिराख्नु भएको छ। कति दिन भयो?
अझ रमाइलो लागिरहेछ। यो 15-16 दिन जस्तो भयो होला, लगभग दुई तिन गरेर।
तपाईँ धनकुटादेखि झर्नुभयो, देश विदेशदेखि पनि सहयोगहरू आएको छ नि तपाईँलाई होइन, प्राप्त भएको छ?
हजुर, आइरहेछ। एकचोटि अमेरिकादेखि पठाइदिनु भएको थियो रु 10,000 पुरस्कार स्वरूप, ठुलो सहयोग हो त्यो पनि।
हो हो, तपाईँको काम देखेर होइन सम्मान स्वरूप कलाकारलाई सम्मान गर्नुभयो होइन देश विदेशबाट,
हजुर, धेरै ठुलो। हजुर हजुर हजुर, ठिकै भन्नुभयो।
सम्झिनुहुन्छ तपाईँ उहाँहरूलाई?
सम्झिन्छु उहाँहरूलाई, धेरै सम्झिन्छु, उहाँहरूले मेरो कलालाई बुझिदिनु भयो भन्ने खुसी पनि लाग्छ।
यतापट्टि चाहिँ के छ हजुर? उतापट्टि चाहिँ ए ठ्याक्कै।
उता पनि सन्दुक रुइत नै हो, ठ्याक्कै सन्दुक रुइत चाहिँ आँखाभित्र यता चाहिँ उपचार गर्दै गरेको क्रम होइन।
हजुर हजुर,
अब तपाईँको उपचार गरिसकेपछि बिमारीले फर्स्टचोटि पट्टी खोल्दा त डक्टरलाई नै देख्ने भयो नि, हो कि?
हो हो,
त्यो भएर डक्टरलाई चाहिँ आँखाको नानीमा यता अगाडिको प्रतिबिम्ब हो यो चाहिँ।
आँखाको नानीभित्र ठ्याक्कै।
जब डक्टर अगाडि भएर पट्टी खोल्नुभयो अनि उहाँलाई ठ्याक्क प्रतिबिम्ब देख्यो उसले।
हजुर। यो चाहिँ फिनिसिङ भइसकेको हो?
हजुर हजुर, हुँदैछ, अब अलिअलि बाँकी छ।
साह्रै राम्रो, आकर्षित आकर्षक होइन बनाइदिनु भएछ।
हजुर, धन्यवाद।
नाम के भयो हजुर तपाईँ?
मेरो शङ्कर बराइली।
शङ्कर। हस् हुन्छ।
हजुर, thank you.
दर्शकबिन, यतिखेर म धरान ४ मा आएको छु, यो ढुङ्गे कला पार्कमा। विशेष गरी आज निकै दिनपछि दर्शकहरूमाझ तपाईँहरूमाझ फेरि पहिला पनि आएको थिएँ, दोस्रोचोटि देखाउनको लागि यहाँ आएको छु। र सदा चाहिँ भिडियोहरू यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू देखाउने कोसिस गर्ने गरेको छु तपाईँहरूमाझ। आज विशेष गरी ढुङ्गे पार्क के हो त, ढुङ्गे कला पार्क के हो त, कस्तो हो, ढुङ्गे कला पार्कमा के बन्दैछ त, कस्तो कुराहरू कस्तो चिज बन्दैछ त्यो जानकारी गराउनुको लागि म आएको छु। हेरौँ यहाँभित्र के के भइरहेको छ, के के बनिरहेको छ यो धरान ४मा। विशेष गरी धरान ४का वडाध्यक्ष धनबहादुर राईले ज्यूले परिकल्पनामा बन्दै गरेको यो ढुङ्गे पार्कमा, ढुङ्गे कला पार्कमा के के बन्दैछ यो म तपाईँहरूलाई जानकारी गराउने कोसिस गर्नेछु। भिडियो हेर्दै गर्नुहोला। यहाँनिर बनिरहेको छ यो एउटा केही हुनसक्छ, यो कलम जस्तो देखिन्छ, एउटा डायरी जस्तो देखिन्छ, यो डायरी जस्तो देखिन्छ भने यतातिर यो कलम हुनसक्छ, यो यतातिर बुक हुनसक्छ। यो ढुङ्गै ढुङ्गाको यहाँ फुटेछ, आहा चर्केछ। यहाँनिर पनि ढुङ्गा निकै ठुलो ढुङ्गा देखिएको छ। यो यतापट्टि हेर्दा ओहो लु भगवान बुद्ध, बुद्ध भगवान, यो ढुङ्गाभित्रको भगवान बुद्ध रहेको छ। यो ढुङ्गाभित्रको भगवान बुद्ध मलाई नै हेरिरहेको जस्तो देखिन्छ हेर्दाखेरि। यो ठुलो ढुङ्गाको भित्र भगवान बुद्ध रहेको छ। धरान ४का वडाध्यक्ष धनबहादुर राईको परिकल्पनामा बन्दै गरेको ढुङ्गे कला पार्क जहाँ धरान ४मा रहेको छ, जो कि ढुङ्गे पार्कमा, ढुङ्गे कला पार्कभित्र रहेको यो ढुङ्गा, ठुलो ढुङ्गाभित्र भगवान बुद्ध रहेको छ। यहाँ यसरी देख्न सकिन्छ, बनिरहेको छ। यो हाँसु हाँसु बोलु बोलु झैँ लागिरहेको छ यो हेरिराख्दाखेरि। यतातिर हेरौँ यहाँ के बन्दैछ। ओहो, यो अलिक अनौठो खालको बन्दैछ यहाँ, बुझ्नै सकिएन। कला सुमन राई केचनामो भनेर चाहिँ लेखिएको छ। यो के रहेछ अलिक बुझ्नलाई गाह्रो भयो मलाई ठ्याक्कै। यो के बन्दैछ यो ठ्याक्कै भन्न सकिएन। यो अचम्मै खालको बनियो, तर भोलिसम्ममा सकिएला यो, केही दिनपछि सम्पन्न होला, तर सकिएको छैन, यो आधीमै छ। घुमाई घुमाई हेर्दा पनि ल ठ्याक्कै बुझ्नै सकिएन यो के हो। ल हेर्नुहोस्, म घुमी घुमी हेर्दा पनि बुझ्नलाई गाह्रो भयो। यो म तपाईँहरूलाई माझ फेरि पछि पस्किने छु, यो नयाँ चिज बन्नेछ पक्कै पनि। यो ढुङ्गे कला पार्कभित्र यहाँ यो ढुङ्गामा के बन्दैछ त? ए, यो ढुङ्गामा बाँकी रहेछ, ढुङ्गा बाँकी छ। यहाँनिर पनि सुरुवात गरेको रहेछ, खोप्दै गरेको छ यो ढुङ्गा। सायद यहाँ पनि केही बन्छ पक्कै पनि। ए, यतादेखि सुरु भइसकेको रहेछ, तर यो के बन्छ थाहा छैन अझै पनि। दर्शक महानुभाव, यो ढुङ्गे पार्क, ढुङ्गे कला पार्कभित्र रहेको यो ढुङ्गे कला पार्क निर्माणको लागि श्रमदानको रूपमा कलाकारहरूले श्रमदान गरिराख्नु भएको छ भने निकै दिन अगाडिबाट यो काम सुरु गरेको। यो ढुङ्गा खोप्नुलाई सामान्य कुरो होइन, पक्कै पनि निकै गाह्रो साह्रोको विषय रहेको छ। त्यति सजिलो सहज हुँदैन पक्कै पनि, त्यसैले समय लाग्छ, निकै टाइम लाग्छ। दर्शक महानुभाव, म यो ढुङ्गे कला पार्कमा आएको छु। यहाँको विस्तृत जानकारी वडा अध्यक्षज्यूसँग लिने नै छु पक्कै पनि। र विशेष गरी यहाँ के के बनिरहेको छ यो देखाउने कोसिस गरिरहेको छ। यतिखेर चाहिँ यहाँ के के बन्दैछ, के के भन्ने कुराहरू जानकारी वडा अध्यक्षज्यूबाट लिनेछु। यहाँनिर देश एउटा नेपाल बनेको छ, नेपालको चित्र बनेको छ, राष्ट्रिय गान लेखिएको छ। यहाँनिर यो झन्डा अङ्कित राष्ट्रिय गान लेखिएको छ। सौजन्य आर्टिस्ट ध्रुव कुमार राईबाट जस बनाइएको यो राष्ट्रिय गान नेपालको चित्रभित्र राष्ट्रिय गान भरिभराउ गरिएको छ। पनि यतातिर हेरौँ के के बनिरहेको छ। यो यहाँनिर बनिरहेको छ टोकरीहरू के के छन् पनि। यो ढुङ्गा छुइएको छैन। यहाँनिर फेरि बनिरहेको छ, के रहेछ यो हेरौँ। आहा, यहाँ त बिजुलीको बल रहेछ, यो ठ्याक्कै बल बिजुलीको। यहाँ मान्छेको चित्र देखिन्छ, सायद मेरो मेरो जस्तो देखिन्छ, तर यो बनिसकेको छैन। ठ्याक्कै बल रहेछ यो बत्ती, ठ्याक्कै यहाँबाट जोडेर यतातिर बल बन्ने काम भइरहेको छ। यो बिजुली बत्ती 4 नम्बरलाई उज्यालो होस् भन्नको खातिर बनाइएको होला सायद मेरो लाटो विचार। हेरौँ फेरि यतातिर के बन्दैछ त। यहाँ यो ढुङ्गामा के बन्दैछ, यो ढुङ्गामा के बन्दैछ? लु यो ढुङ्गामा केही पनि बनेको छैन। फेरि यतातिर के बन्दैछ? यो ढुङ्गा, यो ढुङ्गाले खोप्दा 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 गरेर यहाँ के बनाएको छ? महावीर पुन, वैज्ञानिक महावीर पुन। ओहो, धरानमा भर्खरै चर्चित, धरानमा आउनु भएको छ, मेची महाकालीको यात्रामा हुनुहुन्छ महावीर पुन वैज्ञानिक डाक्टर। त्यसैले आज उहाँको यहाँ ठ्याक्कै चित्र तस्बिर हेर्न पाउँदा खुसी लागेको छ यो ढुङ्गामा। यहाँनिर होम टिभीको टावर होला, यो वाइफाईको देखिएको छ भने यहाँनिर महावीर पुनको, वैज्ञानिक महावीर पुनको तस्बिर देखिएको छ यो ढुङ्गामा। यति मजाले खोपिएको छ, आहा, साह्रै सुन्दर, अति सुन्दर खोपिएको छ यो। यस्तै यस्तै पार्कहरू धरानमा मेयर हर्क साम्पाङको उदय भए पश्चात यस्तै यस्तै पार्कहरू निकै निर्माण भइसकेको छ, भइरहेको छ, निरन्तर रूपमा बनिरहेको छ धरानमा। मेयर हर्क साम्पाङ जस्तै हाम्रो धरान ४ का वडाध्यक्षज्यूले पनि विभिन्न परिकल्पनाहरू गर्दै गर्दै पार्कहरू बनाउने काम गरिराख्नु भएको छ। आज आलो काछै देखिन्छ, यहाँ बनिरहेको छ, निरन्तर रूपमा चलिरहेको छ र सदैव यसरी नै गरियो, निरन्तर रूपमा चलाइयो भने पक्कै पनि धरानले विकासको मोडालिटी अगाडि बढ्नेछ भन्ने कुराहरू बुझिन्छ। यो धरान 4 नम्बर भएको हुनाले धरान 4, यो चाहिँ 4.4 नम्बर भएको हुनाले 4 बनाइँदैछ। यो 4 नम्बर हुन्छ, 1 2 3 4 4 चाहिँ बन्ने छ भन्ने कुराहरू बुझिएको छ। यहाँले बुझौँ वडा अध्यक्षज्यूले के भन्नुहुन्छ यसको विषयमा, फेरि पनि स्पष्ट हुनेछ।
राम्रो छ। कला भनेको कला।
लु अध्यक्षज्यू नमस्कार, आराम कुशलै हुनुहुन्छ?
नमस्ते हजुर, एकदम आरामै हुनुहुन्छ।
आज ढुङ्गा कला पार्कमा होइन हामी आएका छौँ।
हजुर।
यो हामीले कति भयो सुरुवात गर्नुभएको, कहिले सम्पन्न गर्ने, के छ हजुर?
अब यो आउने 13 गते 1 महिना 2 महिना हुन्छ हाम्रो क्याम्पेन सुरु भएको। अब अहिलेसम्म हाम्रो 3टा चाहिँ फाइनल भन्दा पनि अब अलिअलि बाँकी छ। यो आर्टिस्टको नामहरू लेख्नु बाँकी छ। यो किताब बनाउने चाहिँ अनिल कुमार राई खोटाङको, फेरि मूर्ति कुद्ने चाहिँ ध्रुव कुमार राई, यहीँ धरान 15 बस्नुहुन्छ।
यो ए भनेपछि ढुङ्गा खोप्ने फाल्टै, मूर्ति फाल्टै हुन्छ यो।
उहाँ दुईजनाले बनाउनु भएको छ। हजुर, किताब बनाउने फाल्टै, मूर्ति कुद्ने फाल्टै हुनुहुन्छ। दुईजना संयुक्तबाट बनाउनु भएको छ। यो चाहिँ महावीर पुनको सम्मानमा बनाइएको, यसरी गरिदिँदैछ।
हो। अब यो ढुङ्गा चाहिँ कसरी राखिन्छ? यो खोप्नु त खोपियो होइन?
अब यो चाहिँ यस्तो यस्तो ढलाइ गरेर यस्तो माथि चाहिँ राख्ने भनेर हाम्रो प्लान हो। कतिसम्म सक्सेस हुन्छ त्यो हेर्नुपर्ने छ।
ए यो कलाकारहरू त पूर्वबाट सबै पूर्वकै कलाकारहरू समेट्नु भएको छ।
हजुर, होइन, पूर्वतिरकै यो प्रदेश नम्बर 1 भित्रकै छ। त्यसमा पनि खोटाङ र मोरङको अनि र धनकुटाको नम्जीबाट जोडिएको छ।
भोजपुर सुनसरी।
भोजपुरको आउनु भएको छैन अहिलेसम्म। यो चाहिँ अब ढलाइ गरेपछि, हजुर, यो यहाँ चाहिँ अब पुरा ढलाइ गरेपछि यो माथि चाहिँ त्यो राख्ने भनेर प्लान भइरहेछ।
यसको माथि चाहिँ ठ्याक्कै।
यो चाहिँ यसरी गरिरहेको छु।
ए
अनि अब यो यस्तोहरू परेसम्म हुन्छ, संरचना बने अनुसारको हुन्छ।
हजुर।
अनि यो चाहिँ हामीले कुलमान घिसिङको सम्झना सम्मानमा बनाएको,
यो चाहिँ यो हजुर। ओहो, यो ठ्याक्कै यो चाहिँ कुलमान घिसिङको यो।
सम्मानमा। यो चाहिँ 22 घन्टा लोड सेडिङलाई अन्त्य गरेको हुनाले राष्ट्रले उहाँलाई नचिने पनि हामीले चाहिँ चिन्नुपर्छ।
यो
पदीय हैसियतभन्दा माथि उठेर गरिरहनु भएको हुनाले यो बनाउने चाहिँ थम्बर लिम्बू उहाँ हुनुहुन्छ, त्यो कि धरान 15 निवासी उहाँ हुनुहुन्छ, थम्बर सिंह लिम्बू धरान 15 निवासी, उहाँले श्रम गर्नुभएको यो यसरी नै गर्दै हामीले गएको छौँ।
ए हजुर।
अब 3-4वटा चाहिँ
फाइनल।
फाइनल अवस्था पुगेको छ, 4-5वटा बन्दै गरेको छ। अब हामीले 6-7वटा सुरु गरेका छौँ। अनि अब यो एउटा चाहिँ यो चाहिँ हाम्रो चाहिँ यो वाडाको स्तम्भ 4 नम्बरको स्तम्भ हो, 4 नम्बरको स्तम्भ यो चाहिँ यसलाई देखाउँदाखेरि मजाले मान्छेले बुझ्छन्।
यो चाहिँ 4 ठ्याक्कै। ए हे
यो बन्दै गरेको धरान 4।
धरान 4।
अनि त्यसमा भोलि यो आधा चाहिँ ढलाइ गर्ने भनेर म्याक्स सरले भन्नुभएको छ।
ए हे यो म्याक्सको टिमले गर्दै गरेको यो।
हजुर। अनि यो चाहिँ शिलालेख नाम लेख्नको लागि चिल्लाएको ढुङ्गा यो जय सरले, जयकुमार सरले, खोटाङै जयकुमार सरले गर्दै हुनुहुन्छ यो। उहाँले चाहिँ यस्तो शिला लेख्ने ठाउँ मात्रै चिल्लाउँदै हुनुहुन्छ उहाँले। अनि यो ध्रुव कुमार राई र उहाँकै छोरा सञ्जय राईले दुईजनाले चाहिँ संयुक्तमा यो बनाउनु भएको राष्ट्रिय नेपालको नक्सा र राष्ट्रिय गानको विषयमा यसरी गर्नुभएको छ।
राष्ट्रिय गान।
अब यहाँ हाम्रो के अरे धनकुटा पाखरीबास निवासी शङ्कर बराली सरले अब यहाँ यता मान्छेको आँखा उपचार गर्दै गरेको डाक्टर सन्दुक रुइतको मूर्ति हो भने यतापट्टि चाहिँ आँखाभित्र डाक्टर सन्दुक रुइतको फोटो नै बनाइदिनु भएको छ।
बिरामीलाई।
त्यो चाहिँ उहाँले श्रम गरिरहनु भएको छ। यो दुईवटै मूर्ति चाहिँ उहाँले श्रम गरिदिनु भएको छ दुईतिरै।
दुईतिरै ठ्याक्कै।
हजुर। अनि त्यो छ। अनि त्यो हिसाबले गर्दाखेरि अब यो चाहिँ हाम्रो यो चाहिँ अब हामीले मैले बुझिनँ हिजो अस्ति पनि यो चाहिँ धरानको नक्सा रहेछ क्या यो
ओहो, यो ठ्याक्कै धरानको।
मोटामोटी धरानको नक्सा यस्तो छ। अनि यहाँ चाहिँ म हाम्रो मेयर साहबको नाममा कविता लेख्नु भएको छ सुवर्ण नेमाङ दाइले। अनि यतापट्टि चाहिँ पाइप तानेको मेयरको फोटो र यतापट्टि चाहिँ हाम्रो सुवर्ण नेमाङको स्पोन्सरको चाहिँ फोटो कुदिन्छ भन्नुभएको छ। यो चाहिँ जयकुमार राईले नै बनाउनु भएको यो पनि।
ओहो
यो चिल्लाउने काम पनि जयकुमार राईले।
ओहो,
यो चाहिँ इमान सिंह चेम्जोङको डायरी अरे।
इमान सिंह चेम्जोङ।
हजुर, उसको फन्टेन यो। हजुर। अनि यहाँ चाहिँ उहाँको केही कुराहरू लेखिन्छ।
यो त माथि श्रम संस्कृति पार्कमा पनि छ कि क्या हो?
खोइ मैले याद गरेको छुइनँ, हजुर मैले याद गरेको छुइनँ।
त्यो गेट नेरी होइन? ओहो,
अनि त्यो खालको यो चाहिँ डायरी बनाएको अरे भनिदिन्छ। यो एउटा यो जयकुमार राईले नै है, खोटाङकै।
जयकुमार राई।
यो चाहिँ विनोद राईले,
हजुर, यहाँ चाहिँ ओहो,
खोटाङको विनोद राईले बनाउनु भएको यो। अनि भगवान बुद्ध बनाउनु भएको।
भगवान बुद्ध।
यो खोटाङको उहाँले सम्मै गर्नु भएको छ। यसको यहाँ चाहिँ अब खालि आर्टिस्टको नाम लेख्न बाँकी रह्यो र स्पोन्सरहरूको।
हो हो
अनि यो चाहिँ पछि मोरङ निवासी सुमन राई केचना मोरङ बस्ने साथीले यो कन्टेम्पोरेरी मूर्ति अरे।
हो हो
यो मूर्ति चाहिँ लाई चाहिँ आफूले हामीले मिनिङ लाउनु पर्ने अरे, यो यस्तो हो भनेर। तर उहाँको भनाइमा उहाँले भन्दा चाहिँ यो चाहिँ आमा, यो चाहिँ बाउ, यो चाहिँ नानी हो र यसबाट चाहिँ एक खालको भाव झल्किन्छ।
हो हो हो
बाउ र आमाको चाहिँ लडाइँमा बच्चा कसरी पेलिन्छ होइन, अथवा द्वन्द्वमा। अनि अब हामी छोरा मान्छे चाहिँ अलिक बाहिरी कुरामा ध्यान दिन्छौँ नि त, घरायसी कुरामा बोनको रूपमा चाहिँ अब घरको श्रीमतीले परिवारलाई एडजस्ट गरेर राख्ने काम चाहिँ गर्छ भनेर उहाँले मिनिङ गरेर लाउनु भएको थियो क्या।
ओहो
त्यो खालको एउटा यो अरे, यो चाहिँ कन्टेम्पोरेरी मूर्ति अरे।
ओहो,
हजुर, यसरी यति बनाइयो अहिलेसम्म। र हामीलाई वर्ल्डलिङ्कले फ्रीमा 2 महिना हुन आँट्यो एउटा नेट उपलब्ध गराउनु भएको छ, वाइफाई दिनुभएको छ।
वाइफाई। हजुर,
अनि तल दाजुभाइ देउराली हार्डवेयर र पाथिभरा निर्माण डिपोले गिटी बालुवाहरू दिनुभएको छ।
व्यवसायी।
अनि निर्माण व्यवसायी साधन फ्याङ लिम्बूले चाहिँ हामीलाई 30-40 घाना जति बाँस दिनुभएको छ। उहाँले स्पोन्सर पनि ल्याइरहनु भएको छ। अब यहाँ म्याक्स टिमलाई पनि सहयोग गरिरहनु भएको छ। र म्याक्स टिममा जो जति जोडिनु भएको छ उहाँहरू अत्यन्तै खटिरहनु भएको छ। उहाँहरूले एकदमै निस्वार्थ भावनाले अस्ति श्रमकै रूपमा गरिरहनु भएको छ, श्रमै गरिरहनु भएको छ।
श्रमकै रूपमा।
अब भोलि अलिकति ढलाइ आदि गर्ने अनि अर्कोचोटि गर्नुपर्छ भनेर म्याक्स सरले भन्नुभएको छ।
कलाकारहरू पनि यो श्रमकै रूपमा गरिराख्नु भएको छ अहिले।
एकदम कलाकार श्रमकै रूपमा आउनु भएको छ। तर सुमन राईलाई चाहिँ यो अमेरिका निवासी तारा राईले अस्ति 5,000 पठाइदिनु भयो प्रोत्साहन स्वरूप।
हो हो
र अब जयकुमार, विनोद, सञ्जय, ध्रुव, अनिल र थम्बरलाई पनि केही पैसा चाहिँ शिवनानाको हातमा पठाइसक्नु भएको छ उहाँले नै। अब त्यो पनि यहाँ रिसिभ गरेर हामी दिनुपर्नेछ। शङ्कर सरलाई चाहिँ पहिला नै युकेबाट 10,000 रुपियाँ इन्दिरा राई न लिनुभयो, उहाँले चाहिँ पठाइदिइसक्नु भएको छ यो आँखा बनाए बापत।
ए
अनि यसरी चाहिँ यहाँको सम्पूर्ण संरचनाहरू बनिराखेको अवस्था छ। अब बन्ने कुराहरू चाहिँ यहाँ माथिल्लोपट्टि गोर्खा भूपुहरूले यहाँ गर्नेछन्।
हजुर
यहाँ यो केराको फेदतिर चाहिँ चुम्लुङले गर्नेछ, त्यहाँ सिलाङ सापमा बनाउनेछन्।
हो
यहाँनिर चाहिँ किराँती आँखाले वाबु बनाएर चाहिँ साकेला नाच्ने बनाउने भनेछ।
हो हो
यहाँनिर चाहिँ तपाईँको हाम्रो शहीद पहिचानको नेता लाच्याङको मूर्ति राख्ने भन्ने कुरा पनि छ।
लाजेहाङ।
अनि अरू अरू कुराहरू थुप्रै छ, अरू अरू कुराहरू जोडिएको छ। अब त्यो हिसाबले गर्दाखेरि यहाँ अब सबै कुराहरू बन्छ, बनाउने भन्ने कुरा रहेको छ। अब यसरी बन्दैछ हजुर धरान 4को।
यो 4 नम्बरको निकै आकर्षक पार्क बन्ने भयो। हजुर।
यो बनिसक्दा चाहिँ हुन्छ कि भन्ने सबैको अनुमान छ, सल्लाह छ, सबैले भनिरहनु भएको छ र हामीलाई सबैले त्यही हिसाबले पनि चिनिरहनु भएको छ। त्यसको लागि चाहिँ धन्यवाद। तपाईँको मिडिया मार्फत पनि यो भन्न चाहन्छु।
हजुर, यो आर्थिकको रूपमा चाहिँ स्थानीय सरकार तपाईँ पनि हुनुहुन्छ, नगरपालिकाको के छ दायित्व, के छ हजुर?
यसरी हजुर, नगरको छैन, वडाको छैन, सङ्घ र प्रदेशको काहीँ पनि छैन। यो चाहिँ खालि मनकारी धन हुने भन्दा पनि मनकारी मान्छेको सहयोगबाट बनिरहेको अवस्था छ। सबै कुरा यी डम्बर सर आउनु भएको छ, उहाँले आफ्नो विवेक त्यत्तिकै श्रमको रूपमा खर्च गरिरहनु भएको छ उहाँले।
इन्जिनियर साहब।
अब अघिदेखि आएर यहाँ बसेको बसेको हुनुहुन्छ, उहाँ हाम्रो आफ्नो जस्तो सम्झेर गरिरहनु भएको छ। अब यहाँ बिहान आज युकेबाट आउने टिम पनि आइपुग्नु भयो र अब हामी तपाईँको लागि पनि केही अभियानहरू चलाउँछौँ भन्नुभएको छ, त्यो पनि ठुलो कुरा हो।
सुरु गऱ्यौँ भने त असम्भव त केही रहेनछ नि होइन अध्यक्षज्यू?
हजुर, देश विदेशबाट अब सबैले स्वीकार दिनुभएको छ र त्यो चाहिँ खुसीको कुरा हो भन्ने लाग्छ मलाई।
ए हुन्छ, समय र जानकारीको लागि हस् हस्।
हस् हजुर, ल हस् ल।
हाम्रो अध्यक्षज्यू यसरी मेयर साहब जस्तै खाली बोतल लिएर हिँड्नुभयो छुट्टीमा घरतिर, बोरामा खाली बोतल लिएर धरान 4 का वडाध्यक्ष धनबहादुर राई हुनुहुन्छ उहाँ।